नमस्ते नेपाल र नेपालगञ्ज, यहाँहरू सम्पूर्णलाई नयाँ वर्ष 2077 सालको एकदम हार्दिक मङ्गलमय शुभकामना छ। आशा छ तपाईँहरूले नयाँ वर्ष एकदमै डिसिप्लिन भएर अनि सोसल डिस्टेन्सिङ मेन्टेन गरेर आफ्नो घर परिवारका साथ मनाउनु भयो। र जुन अहिले विकराल रूपमा फैलिएको कोरोना भाइरस छ, त्यसले अब युरोप, अमेरिका र हरेक तपाईँको कन्टिनेन्टहरूलाई छुँदै अब नेपाल पनि पुगिसकेको छ। आज नेपालको अपडेट हुँदाखेरि 17वटा केस पोजिटिभ देखिएको छ। सो र यसमा हाम्रो तयारी कस्तो छ र कस्तो हुनुपर्छ अबको दिनमा, र तपाईँको यहाँ युरोपमा अथवा जर्मनीमा विशेष गरी अपनाइएका प्रविधिहरू के छन् त्यो विषयमा अलिकति छोटो जानकारी होस् भनेर, र जुन हाम्रो नेपालगञ्ज अनि तपाईँको स्थानीय तहमा रहनुभएका नेतृत्वका सम्पूर्ण व्यक्तित्वहरूलाई म के आग्रह गर्न चाहन्छु भनेपछि जुन स्वास्थ्य उपकरणहरू, हस्पिटल्सहरू, क्वारेन्टाइनहरू, तपाईँको भेन्टिलेटरहरू तयार गर्ने त्यो आफ्नो पाटो छ, हुँदैछ कामहरू हो। तर त्यस बावजुद पनि हामीसँग अझै त्यति वर्ड सिनेरियो आइसकेका छैन। हामीले गर्नुपर्ने अरू व्यवस्थापनहरू छ, बजार व्यवस्थापन, इकोनोमिक क्राइसिस आउन सक्छ भोलि, त्यसमा हाम्रो तयारी कस्तो छ त र हामीले कुन सिस्टम बसालेको छौँ, जनताले यसबारे कति बुझेका छन् होइन। र तपाईँको सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि के आग्रह गर्न चाहन्छु भनेपछि हामीले जनतालाई कति बुझाउन सक्यौँ हो, हाम्रो बुझाउने तरिका सही छ कि छैन, यदि थियो भनेपछि जनताले किन पनि अहिलेसम्म बुझेका छैनन् र यसमा हामीले के प्याटर्न्सहरू अप्लाई गर्नुपर्छ भन्ने विषयमा प्लिज तपाईँहरू पनि ध्यान दिनुहोस्। अहिलेको मेन सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका भनेको तपाईँको सञ्चारकर्मीको छ हो। स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरूको आउँछ, उहाँहरू अहिले खटिरहनु भएको छ, तर जब भोलि तपाईँको 15,000 20,000 केस आउँछ नि, त्यतिखेर आउँछ एकदमै भयानक तपाईँको स्वास्थ्यकर्मीहरूको, सुरक्षाकर्मीहरूको अनि अरू अरू पनि के अरे सर्भिसेसहरूको होइन। तर अहिले चाहिँ तपाईँको विशेष गरी हामी जनतालाई सूचित बनाउँ, एउटा सिस्टम बसालौँ, सूक्ष्मभन्दा सूक्ष्म मेसेजहरू जनतासँग पुर्याउन सकौँ। कसरी हुन्छ त्यो प्याटर्नहरू, विभिन्न तपाईँको अब कम्युनिटीहरूको सोसल लिडर्सहरूदेखि लिएर तपाईँको कुन प्याटर्नहरू युज गरिकन हुन्छ, सम्पूर्ण आफ युज गर्न सक्ने प्रविधिहरू, प्याटर्न्सहरू एप्लाई गर्नुहोस् प्लिज। किनभने जनता सूचित रह्यो भने चाहिँ भोलि हामीले कुनै पनि इन्फर्मेसन एकदमै क्विक फलो के अरे गर्न सक्छौँ, सर्कुलेट गर्न सक्छौँ। किनभने अहिलेको इम्पोर्टेन्ट कुरा भनेको राइट इन्फर्मेसन, तपाईँको राइट इम्प्लिमेन्टेसन अनि क्विक रेस्पोन्स। राइट इन्फर्मेसन हामीलाई जहाँबाट पनि आउन सक्छ होइन, विश्वभरिबाट तपाईँले लिन सक्नुहुन्छ। अनि इम्प्लिमेन्टेसन गर्ने भनेको हाम्रो नेतृत्वहरूले, उहाँ तपाईँको वडा अध्यक्ष हुनुहुन्छ, सिडिओ हुनुहुन्छ, मेयर हुनुहुन्छ, प्रदेशको हुनुहुन्छ, राष्ट्र लेभलको नेता हुनुहुन्छ, तपाईँहरूले इम्प्लिमेन्ट गर्ने र जनताले त्यसको क्विक रेस्पोन्स दिनु पर्यो। हेर्नुहोस्, उहाँहरूले बुझ्नु पर्यो। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा छ। अनि र विशेष गरी बजार व्यवस्थापनको कुरामा हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ, किनभने यो सिचुएसन तपाईँको 3 महिना, 4 महिना, 5 महिना लम्बियो भने हामी जस्तो देश, नेपाल जस्तो देश, नेपालगञ्ज जस्तो सहर, डेफिनेटली हामी तपाईँको लङ सस्टेन गर्न सक्छौँ। त्यसको लागि हामी अब अहिले नै प्याटर्न बसाल्ने पर्ने हुन्छ हो। त्यो भन्नुको अर्थ तपाईँको अब बिहान 2 घन्टा, साँझ 2 घन्टा खोलेर रह हुँदैन त्यो काम। तपाईँको झन् जनता भिड गरेर आइन्छ अनि झन् तपाईँको सङ्क्रमण हुने अवस्था हुन्छ। त्योभन्दा पनि बरु दिनभरि खोल्ने प्याटर्न एउटा व्यवस्थापन मिलाइदिनुहोस्। जनतालाई के बुझाउनु भनेपछि सामान किन्न जाँदाखेरि पनि एक्लै जाउन् होइन, अनि सोसल डिस्टेन्सिङ मेन्टेन गरेर सामानहरू उहाँहरूले किन्नुहोस् होइन। यो कुरा बुझाउनु एकदमै जरुरी छ। अनि अर्को कुरा चाहिँ तपाईँको अहिले अलिकति हाम्रो ग्रामीण क्षेत्रमा जस्तो खजुरा, राप्तीसोनारी, तपाईँको चिसापानी अथवा त्यहाँ जुन जुन ग्रामीण एरिया छ त्यहाँ चाहिँ त्यहाँका कृषकहरूलाई एकदम सहयोग गरिकन तुरुन्तभन्दा तुरुन्त खेतीबाली तरकारीतिर लगाउनको लागि एकदम प्रोत्साहन गर्नुहोस्। अनि तपाईँहरू कुनै एउटा पार्टी अथवा कुनै एउटा सङ्गठनसँग आबद्ध हुनुहुन्छ भनेपछि स्पेसल टास्क टिमहरू बनाउनुहोस्, ताकि त्यो किसानहरूलाई भोलि सायद मद्दत गर्नुपर्ने हुन्छ। त्यहाँ उनीहरूको के अरे किसानको बारीमा अथवा कुनै पनि उपकरणहरू दिएर हुन्छ कि त्यतातिर पनि हामी ध्यान दिउँ। किनभने चाहिँ भोलि हामीसँग स्वास्थ्य उपकरण र सबै कुरा त होला, तर हामीसँग बेसिक निड्सहरू, खानाहरू अनि यस्तो कुराहरूको अभाव भयो भने, किन भोलि खानेकुरा त हेर्नुहोस् प्रहरीलाई चाहिन्छ, के अरे सुरक्षा, के अरे तपाईँको हाम्रो स्वास्थ्यकर्मीलाई चाहिन्छ, हामी सबैलाई चाहिन्छ। सो त्यसको तपाईँको भोलि स्क्यारसिटी नहोस् भन्ने विषयमा एकदम हाम्रो ध्यान जानुपर्ने हुन्छ। किनभने भोलि भारतको भर्खर केसहरू तपाईँको सुरु हुँदैछ, उनीहरूको पनि तपाईँको अब यस्तै बढ्दै गयो भने भोलि उनीहरूको पनि तपाईँको धेरै अमेरिकाभन्दा पनि खतरनाक केस हुनसक्छ उनीहरूको। सो यो कुरामा सबैलाई थाहा छ हो। सो त्यस कारणले हामी हाम्रो आफ्नो क्षेत्र, टोल छिमेक, गाउँघर, त्यसपछि आफ्नो परिवारमा कसरी सस्टेन हुने भन्ने कुरामा सम्पूर्ण त्यो तहका व्यक्तिहरूको हो जिम्मेवारी हेर्नुहोस्। र विशेष गरी इन्डिभिजुअल हामी एक व्यक्तिले के गर्न सक्छौँ भनेर पनि सोच्नुपर्ने हुन्छ, किनभने मेरो घरको म्यानेजमेन्ट गर्न सरकार आउँदैन, मैले आफै गर्नुपर्ने हुन्छ। त्यसै गरी मेरो टोल, त्यसपछि मेरो गाविस, त्यसपछि मेरो सहरको म्यानेजमेन्ट पनि त्यहाँका नेतृत्वमा रहेका व्यक्तिहरूले गर्ने हो र त्यो एउटा एज अ टिम वर्क गर्ने हो। यतिखेर कसैको पार्टी, कसैको पक्ष विपक्ष भनेर त्यो गर्ने होइन कि हामी सम्पूर्णको एउटा मात्रै लक्ष्य र तपाईँको दुश्मन छ, त्यो हो कोरोना भाइरस। यसको विरुद्ध आउनुहोस्, हामी सबै मिलेर लागि परौँ। अझै पनि हाम्रो प्रयास हेर्नुहोस् जुन भएको छ नेपालमा मैले देखेको छु, त्यो केही पनि होइन हो। जब तपाईँको भोलि 15,000 20,000 केस देशमा हुन्छ अथवा हाम्रो नेपालमै तपाईँको 3-4 हजार केस देखिन्छ, त्यसपछि तपाईँको 200-300 सिकिस्त हुन्छ अथवा केही व्यक्तिले भोलि ज्यान गुमायो भने चाहिँ भोलि हाम्रो मस्तिष्कले हाम्रो हरेक कुराले काम गर्दैन हो। त्यस कारणले अहिले समय छ, यसमा हामी पूर्ण तयारीका रूपमा लागौँ। यहाँ सम्पूर्णलाई मेरो यही आग्रह छ। यति भन्दै म आज यहाँबाट बिदा हुन चाहन्छु। फेरि पनि अपडेट गर्दै गर्नुहोला। नमस्ते र स्वस्थ रहनुहोस् र सुरक्षित रहनुहोस् अनि एकदमै तपाईँको सूचित रहनुहोस्।